नेपाली क्लास युट्युब च्यानलमा स्वागत छ।
म विद्यालय जान्छु। यहाँ जान्छु भन्ने क्रिया अकर्मक क्रिया हो। कसरी? सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। आजको भिडियोमा सकर्मक र अकर्मक क्रियाको परिचय, एक मिनेटमै सकर्मक र अकर्मक क्रिया पहिचान गर्ने सजिलो नियम तथा परीक्षामा के कस्तो प्रश्नहरू आउँछन् भन्ने बारेमा जानकारी दिनेछु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला सकर्मक क्रियाको परिचय बारे जानकारी दिनेछु। सकर्मक क्रिया जस्तै हेर्नुहोस् त, यी दुई तीनवटा उदाहरण हेर्नुहोस् त। राम भात खान्छ, दीपिकाले कलम किनिन्, रामले भाइलाई पिट्यो, पवन खेल्छ। है, यी सकर्मक क्रिया भएका खान्छ, किनिन्, पिट्यो, खेल्छ भन्ने सकर्मक क्रिया हुन्। कसरी? अब यसको परिचय बारे जानकारी दिन्छु। वाक्यमा प्रयोग हुँदा कर्मपद लिने वा कर्मको अपेक्षा गर्ने क्रियालाई सकर्मक क्रिया भनिन्छ। भनेको बुझ्नुभयो नि? वाक्यमा प्रयोग हुँदा है, हामीले क्रियापदको बारेमा बुझ्दैछौँ। यो क्रियाको बारेमा बुझ्ने हुँदाखेरि वाक्यमा यो क्रिया छुट्टै प्रयोग भयो भने त्यो छुट्टै होला, तर वाक्यमा प्रयोग हुँदाखेरि कर्मपद लिने, कर्मपद भन्ने कुरा थाहा पाउनु भएको छ नि, होइन? कर्मपद जस्तै कामको असर पर्ने, है, कामको असर पर्ने कर्मपद लिने अर्थात् कर्मको अपेक्षा गर्ने। यदि कर्मपद हेर्नुहोस् त, माथि सबैमा भात, कलम, भाइलाई भन्ने कर्मपद छ, तर पवनको पछाडि र खेल्छको अगाडि कर्मपद छैन। यहाँ तर खेल्छ भन्ने क्रियापदले कर्मको अपेक्षा गरेको छ। जस्तै पवन खेल्छ भन्ने बित्तिकै त अब के खेल्छ भन्ने एउटा खुल्देली हुन्छ नि, होइन? अपेक्षा त गरेको छ, फुटबल पनि खेल्न सक्छ, भलिबल खेल्न सक्छ, चेस खेल्न सक्छ। हो, यो खेल्छ क्रियापदले के गरेको छ? कर्मको अपेक्षा गरेको छ। हो, त्यस्तो क्रियापदलाई हामी सकर्मक क्रिया भनेर भन्छौँ। अर्थात् हामी यसरी पनि परिभाषित गर्न सक्छौँ। हेर्नुहोस् त, सबैभन्दा हामीले यति जान्यौँ भने, यो जान्यौँ भने हामीलाई सकर्मक र अकर्मक क्रिया पदको बारेमा हामीलाई जानकारी एकदमै छिटो हुनेछ र जानकारी पाउनको लागि सजिलो हुनेछ। के वा कसलाई, हेर्नु है, यही बुझ्नुहोस्, के वा कसलाई भनेर प्रश्न गर्दा उत्तर आउने क्रियापदलाई सकर्मक क्रिया भनिन्छ। हेर्नुहोस् त, राम भात खान्छ भन्ने वाक्यमा राम के खान्छ भनेर प्रश्न गर्यौँ भने भात खान्छ भन्ने उत्तर आउँछ। हो, त्यसकारण जस्तै दीपिकाले कलम किनिन्, के किनिन्? है, कलम किनिन्। रामले भाइलाई पिट्यो, कसलाई पिट्यो भन्दाखेरि भाइलाई पिट्यो भन्ने आउँछ। अनि पवन खेल्छ, के खेल्छ भन्ने कुरा यहाँ पनि अपेक्षा गरिएको छ। त्यस कारणले गर्दा के वा कसलाई भनेर माथिको त कर्मको अपेक्षा गर्ने अथवा कर्म लिने पद यो सामान्य परिभाषा हो, तर हामीले बुझ्नको लागि सकर्मक क्रिया अकर्मक क्रिया के हो भनेर बुझ्नको लागि तपाईँले यति जान्नुभयो भने एकदमै सजिलो हुन्छ। के वा कसलाई भनेर प्रश्न गर्दा उत्तर आउने क्रियापदलाई हामी सकर्मक क्रियापद भन्छौँ। जस्तै माथिको वाक्यमा के खान्छ, के किनिन्, कसलाई पिट्यो भनेर प्रश्न गर्दाखेरि उत्तर आउने भएकोले यो खान्छ अनि किनिन्, पिट्यो, खेल्छ भन्ने सकर्मक क्रिया हुन् भनेर यसरी हामी थाहा पाउन सक्छौँ। अब के बुझ्नु पर्यो भन्दा सकर्मक क्रिया पत्ता लगाउनको लागि, सकर्मक क्रिया हो कि होइन भनेर बुझ्नको लागि तपाईँले के वा कसलाई भनेर क्रियापदसँग प्रश्न गर्नुभयो भने अवश्य पनि सकर्मक क्रिया हो कि होइन थाहा पाउन सक्नुहुनेछ। अब हामी अकर्मक क्रियाको बारेमा जाउँ। अकर्मकमा दुई तीनवटा उदाहरण हेर्नुहोस्। हेर्नुहोस् त, अकर्मक क्रियापद हामीले भाइ घर जान्छ, हरि बिहानै दौडिन्छ, अनि अञ्जना खुब हाँसी, है, सानो भाइ रोयो। हामीलाई त लाग्ला नि घर भनेको पनि त सकर्म कर्म हो भन्ने लाग्ला, है, बिहान भनेको कर्म हो, खुब भनेको कर्म हो, भाइ भनेको कर्म हो भन्ने लाग्ला, तर यहाँ यी कर्म होइनन् नि, है, यिनीहरू भनेको पूरकको रूपमा आएका छन्। जस्तै हेर्नुहोस् त, यहाँ यसरी हामीले बुझ्न सक्छौँ, वाक्यमा प्रयोग हुँदा कर्मपद नलिने, यी कर्मपद होइनन्, पूरक मात्रै हुन्, होइन? कर्मपद नलिने वा कर्मको अपेक्षा नगर्ने क्रियालाई हामी अकर्मक क्रिया भनेर भन्छौँ, है। यहाँ हेर्नुहोस् त, जस्तै यसलाई यसरी पनि परिभाषित गर्न सक्छौँ, के वा कसलाई भनेर प्रश्न गर्दा उत्तर नआउने, है। सकर्मक क्रियापदमा के वा कसलाई भनेर प्रश्न गर्दाखेरि उत्तर आउँथ्यो, तर अकर्मक क्रियामा के वा कसलाई भनेर प्रश्न गर्दा उत्तर नआउने क्रियालाई हामी के भन्छौँ?
अकर्मक क्रिया भनेर भन्छौँ। जस्तै हेर्नुहोस् त, माथिको वाक्यमा के खान्छ भनेर, के जान्छ भनेर भन्यो भने घर जान्छ भन्ने त हुँदैन होला, हैन? के दौडिन्छ त्यहाँ पनि प्रश्नको उत्तर आउँदैन। अनि खुब हाँसी भन्ने छ, के हाँसी भन्ने पनि आउँदैन, कसलाई हाँसी भन्ने पनि हुँदैन, भाइ रोयो, कसलाई रोयो, के रोयो भन्ने पनि प्रश्न गर्दाखेरि उत्तर आउँदैन। त्यस कारणले गर्दा यहाँ माथिको वाक्यमा भएका जान्छ, दौडिन्छ, हाँसी, रोयो अकर्मक क्रिया हुन्। अब मैले तपाईहरुलाई यति भने कि सकर्मक क्रिया भनेको हामीले वाच्य पढ्छौँ, वाच्य पढ्ने बेला भाववाच्य र कर्मवाच्य एउटै एउटै लाग्छ है, भाववाच्य र कर्मवाच्य एउटै एउटै लाग्छ धेरैलाई, तर फरक के मात्रै छ भन्दाखेरि संरचना एउटै हो, तर त्यहाँ फरक के छ भन्दाखेरि कर्मवाच्यमा सकर्मक क्रियापद हुन्छ है, सकर्मक क्रियापद भएको वाक्य हुन्छ भने अकर्मक क्रियापदको वाक्यहरू भएको भाववाच्यमा हुन्छ है, भाववाच्यमा अकर्मक क्रियापद भएको हुन्छ। त्यस कारणले गर्दा कर्मवाच्य र भाववाच्यमा फरक हुन्छ। अब यो भन्ने हो भने यी जान्छ, दौडिन्छ, हाँसी, रोयो भन्ने खालका यी क्रियापदहरू भाववाच्यमा प्रयोग हुने क्रियापद हुन् भने कर्मवाच्यमा अगाडि भने सकर्मक भएका वाक्यहरू हुन् है। त्यसैले गर्दा हामीले मुख्य कुरा सकर्मक र अकर्मकमा छुट्याउने सजिलो तरिका भनेको नै के हो भन्दा के वा कसलाई भनेर प्रश्न गर्ने। यदि के वा कसलाई भनेर प्रश्न गर्दाखेरि उत्तर आउने खालको क्रियापद छ भने त्यो सकर्मक क्रियापद हो, तर के वा कसलाई भनेर प्रश्न गर्दाखेरि उत्तर आउँदैन भने त्यो चाहिँ अकर्मक क्रियापद हो भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब त तपाईहरु अवश्य पनि सकर्मक र अकर्मक क्रियापदको बारेमा अवश्य पनि स्पष्ट हुनुभयो होला भन्ने मैले सोचेको छु। अझै पनि बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला। तपाईहरुले अवश्य पनि बुझ्नुभयो भन्ने मैले अपेक्षा गरिसकेको छु। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, तपाईहरुलाई हार्दिक धन्यवाद दिँदै हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।